अब राँकेलाई चाहिँ भगाउनु पर्छ। ल जहै राँके यसो पारेर यसलाई चाहिँ पारेर कता गयो राँके? अब राँकेलाई म मार्छु है साथीहरू, राँके।
अचार भने त खान्छु मै।
ल अब हामीले खाना खान थालेको राँके धपाउनुलाई, राँके एकछिनमा राँके धपाउनुपर्छ।
त्यो खाँदा खाँदै त हरियो खोर्सानी पो ऊ मान्छेहरूले गाइडबाट ल्याएर ए हरियो
त्यसैले अब हामी चाहिँ
Yograi 9 Vlog.
यस्तो भात र तरकारी खाँदैछौँ हामी चाहिँ।
अनि त्यो चुसेको चाहिँ बुढे बिग्रिसक्यो, यो तेलमा पिराउँछ भनेर लगाइदिएको थियो। त्यो खाँदा खाँदै खाँदा खाँदै
खै त्यो त खोर्सानी।
हरियो होइन खोजेको चाहिँ हो, हरियो खोर्सानीमा लागेर के मै दिनु।
खानुपर्छ होला म।
अनि पो त्यो झ्याउ भने तर म त खान्छु झ्याउमा के झ्याउमा
कस्तो छ? यो चाहिँ
चबाउँदै
कुकम्यान राजाको खतरा मिठो पकाइरहेको छ कुकम्यानले।
नुन लागेको छैन हेर्नु छेमी।
ल यता त्यहाँ
दिदिनुहोस् हुन्छ हुन्छ
ल्याएर खानु न।
ठुलो चोक्टा मलाई नै परेछ त, पारेको होला यो चाहिँ
मैले पनि खानु।
छिटा परेको होला।
मान्छेले।
के गर्नु?
यसले बाउ बाउ भनिरहेको।
मान्छे रहेछ त लामो चोक्टा।
अब हामीले चाहिँ राँके धपाउनु पर्छ यति खाइसकेर।
पुग्छ पुग्छ, उसलाई धेरै पुग्छ नि छ।
लु साथीहरू अब खाइहाल्यो, अब राँके धपाउनुपर्छ।
आज रातो भात
ए मेरो चाहिँ खजनाहरू यस्तो छ है,
मासु र भात पकाउनु पर्छ खायो क्या अब।
होइन मासु त पकाइयो, भात पकाइएन, ढेँडो पकाइयो, त्यही भएर यो अनौठो खालको ढेँडो छ।
Yograi 9 Vlog.
यो चाहिँ मैले यो खतरा सोथेछ है, यस्तो छ, यस्तो यो पाइपको छ होइन। अब यो चाहिँ के भन्छ नि, यो चाहिँ अन्तरिक्षमा जाने यान जस्तो छ।
आशा पाल्नेमा आज खायो।
आइए फुटाउनै सकिँदैन त।
आमाजी भन्छ नि
अझै आमा अरे के को दिदी पो नाना पो त।
कता कता उछिटियो। ल यति भएछ, ल यति फुटाएँ।
पऱ्यो भनेको त
अब यसलाई चाहिँ म
ढोका त्यसरी नखोल्नु
टक्क यो यहाँ लाउनुपर्छ,
के हुन्छ म एक्लै बेला त ढोका टङ्गै लागेको यो साँझ खायो भने सुत्छ, माया लायो भने।
यहीँ राखौँ यसलाई चाहिँ। ल साथीहरू अब यी राँके धपाउनलाई म चाहिँ एकदम तयारी छु है। अब यो टक्क यो अनि यतातिर एकदम रेडी छ। अब यो पानी हाल्नुपर्छ थोरै।
Yograi 9 Vlog.
एक ठाउँमा छुइदेखि दुनियाँ संसार
अब यसलाई यसो बाँध्दै लुतो पिलो गइजा अनिकाल गइजा भन्दा यसो बाँध्दै सहकाल आइज भन्नुपर्छ। अनि आइज राँके आइज, यो भात खाएर गइजा भन्नुपर्ने, अहिले त भात पनि छैन, अब जा राँके भन्नुपर्छ यसो पारेर। ल यहाँनिर म एकैचोटि राँकेलाई चाहिँ म धपाउन लागेको छु। ल राँकेलाई
काँचो भात मारेर
धपाउनु पऱ्यो नि त राँकेलाई। अनिकाल गइजा सहकाल आइज खै के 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 भन्नुपर्छ अरे, मलाई त आउँदैन पनि भन्नलाई खासै।
के हेर्नु गएको
त्यहाँ पल्टाएको हेर्नु गएको नि।
म त मर्छु।
सिक है त्यो मादर दबाउनु।
अब राँकेलाई चाहिँ भगाउनु पर्छ। ल जहै राँके यसो पारेर यसलाई चाहिँ पारेर कता गयो राँके, टाढै पुग्यो।
गाडीमा।
अब राँकेलाई म मार्छु है साथीहरू। राँके राँके मरिसक्यो।
म त उहाँ मोबाइलमा हेर्नु नि उहाँ।
भाग राँके भाग,
म त यसलाई छिटो आएछ र अब।
राँके भागिसक्यो साथीहरू। पानी पनि पर्न थालिसक्यो अब। ल राँके कहाँ पुग्यो पुग्यो भागेर। अब फेरि फ्लोस गरौँ।
आज कसैले पनि राख्यो बन्द खाने।
ए फ्लोस नै गरेन त।
राँकेले बिउ टक्कै डढिरहेको रहेछ, बल्ल अलि अलि उमेर ल्याउँछ।
फ्लोस। ल साथीहरू सकिसक्यो। हाम्रो राँकेलाई पनि धपाइसक्यो हामीले चाहिँ। यसलाई चाहिँ एकदम ढुस पारेर है। राँके चाहिँ कहाँ भागिसकेको छ आज। राँकेले सबै बिउ खाइदियो अरे हाम्रो गाउँबारीमा। अन्त अब आजदेखि चाहिँ सबै राँके भागेर केही खाँदैन। अब सकिएछ, केही छैन अब चाहिँ यहाँ।
यसमा त कार्तिकमा
ल है साथीहरू, राँके पनि धपाइहालियो। ल राँके पनि धपाइहालियो होइन। मासु भात खाएर मजाले। खासमा चाहिँ राँकेलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि मासु भात चाहिँ दिएर अनि त्यसपछि पुरै राँको बालिदिनु, दियालोको चाहिँ बालिदिनु पर्ने हो होइन। अनि यस्तो यस्तो घरको सुरसुरमा अनि यस्तो डिलमा राखेर चाहिँ पुरै के गर्नुपर्छ भन्दाखेरि मासु भात दिएर अनि उज्यालो बालिदिएर अनि त्यसपछि अन्तिममा नाङ्लो ठट्टाएर त्यसपछि जाँतो सातो पिनेर के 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 गरेर धपाउनु पर्ने। तर हाम्रो त्यो चलन छैन। अब के भन्छ अरे अर्को त्यो हामी चाहिँ कोरोप्पा भन्छौँ होइन। त्यो कोरोप्पाको चाहिँ के भन्छ अरे जरा, त्यसलाई कुकुर दाहिने पनि भनेर भन्छन् कि अरे। तर हाम्रो भाषामा इला भाषामा खास त्यसलाई कोरोप्पा भन्छ। त्यसको जराहरू गानाहरू चाहिँ ल्याएर खै के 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 गर्छ मलाई पनि त्यति धेरै थाहा छैन। जस नाङ्लो ठट्टाउँछ, त्यसपछिबाट ढिकी कुट्छ होइन, जाँतो पिन्छ, त्यो हरिका गरेर चाहिँ धपाउँछन्। तर अहिले त्यो लगभग सबै कुराहरू चाहिँ हराउँदै गएको छ कि साथीहरू, त्यो मासिँदै गएको छ। किनभने अब बिस्तारै पुस्ता हस्तान्तरण हुँदै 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 गएको कारणले गर्दाखेरि त्यस्तो अहिले हुन छोडेको छ। अनि त्यही भएर मलाई स्पाइडरले पनि बाइक चढ्न थालेको छ। यहाँ मेरो बाइक चाहिँ पुरै चढिरहेको छ स्पाइडर हेर्नु है। म यसलाई एकछिन व्यवस्था गरिहाल्छु। मलाई फेरि स्पाइडर भनेको खतरा रिस उठ्छ। अनि मलाई एकचोटि पहिला टोकेको छ क्या एउटाले, त्यही भएर मलाई चाहिँ खतरा रिस उठ्छ। त्यहीँ बसिराख्न एकछिन, त्यहीँ बस्दै गर होइन, तँलाई म व्यवस्था गरिहाल्छु। सायद यो राँके हो कि क्या, यो राँकेलाई त म त पख पख यो राँकेलाई म मारिहाल्छु। त राँकेलाई अब तेरो काल फेरि काल। ल मलाई माकुरा भनेपछि चाहिँ साह्रै रिस उठ्छ क्या, मेरो दुश्मनै हो माकुरा चाहिँ। तँलाई अब तेरो बाजे आए पनि यसै पार्छु, तेरो बराजु आए पनि यसै पार्छु, तँलाई मार्छु, तँलाई पोल्छु, भोलि कुखुरालाई दिन्छु, तँलाई अहिले कमिलालाई दिन्छु। फेरि सीमा। ल यस्तै छ है साथीहरू, यसरी नै राँके चाहिँ धपाइयो। फुल भिडियो चाहिँ एक ठाउँमा ल्याउनु पऱ्यो भनेको थिएँ, अब अलिक सकिएन होइन। ल है त, अब पानी पर्न सुरु गरेको छ, गर्मी छ, पानी पर्न सुरु गरेकोले केही शीतल शीतल महसुस भइरहेको छ। ल विशेष गरेर आजको भिडियो त्यस्तो नै त बनाउन पाइएन होइन, जे जति भयो त्यतिमै मनोरञ्जन लिनु होला। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। त्यसै तपाईँहरूले चाहिँ विशेष कसरी राँके धपाउनुहुन्छ, साउने सङ्क्रान्ति कसरी मनाउनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला, मेन्सन गर्नुहोला भन्दै आजको भिडियोलाई यतै रोक्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्छौँ। हवस् त, गुड नाइट, बाई।